र गाइस चाहिँ फाइनली हाम्रो चाहिँ यो फोर सिजन कलेक्सनमा आइसकेको छ होइन। अब कपडाहरूले पनि बबाल बबाल रहेछ। अब सेल हामी साथीहरू र सेलर म्यान भइसकेको छु म। नमस्ते सबैजनालाई र सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरू। र त्यही नै हो, आज चाहिँ सुरु भइसक्यो न्यू डे न्यू ब्लगमा आज चाहिँ होइन। र त्यही हो, हजुर होप हजुरहरू सन्चै आरामै चल्नु स्वच्छ आरामै छु। र त्यही हो, हाम्रो बिहान बिहान चाहिँ यतातिर हेर्नुहोस् यहाँ स्यालहरू दौडिरहेको छ कि। र त्यही नै हो, आज चाहिँ न्यू दिन सुरु भइसक्यो साथीहरू, एपिसोड 32 भने। र त्यही नै हो, आज चाहिँ रमाइलो हुन्छ, आज के कस्तो हुन्छ आजको ब्लग। र हाम्रो यहाँ साथी भेट भइसक्यो। र बिहानको सिन चाहिँ ओभर खतरा हुन्छ, हेर्नुहोस् न उताबाट यस्तो बब्बाल छ स्काई हेर्नु। हाम्रो यो बकेनाको
सबै त लेखाइन
बाटो के छ त मित्र, के हो मान्छे त चिरी च्याट्ट भएर त के अरे के भन्छ पासपोर्ट बनाउने बेला के भनेको अरे?
ठिक छ यार। पासपोर्ट
अन्त अनि
कहाँ होइन, पछि 3 नम्बर सुरुमा 3 नम्बर कोठा गयो। सुरुमा जानु बेला टक्क सरलाई एक्सपिरियन्स गर्न जाने, गुड मर्निङ सर भनिदिएको। त्यसपछि फाइलहरू दियो, गुड मर्निङ भनेर। त्यसपछि उस फाइलहरू दियो मेरो, ल भित्रै आऊ भन्यो। अनि मिसले भन्नु
हाइट भयो, हाइट भयो। ए पासपोर्ट बनाउन आयो है।
होइन के पासपोर्ट बनाउने कुरा गरेर अनि त्यही हो, अरू भन्दैन, अरू भन्न मिल्दैन।
ए अनि ट्याक्टु गएर त हो यो उसलाई त दौडे पनि भन्दै चाहिँ एउटा दाइले होइन, उहाँ ऊ त फुरुक्कै के।
मिसले हो ले के अरे म्यामले हो, म्यामले हो भन्छ,
हाम्रो साथी र हामी सबै र बिहानको यस्तो चिसो मौसममा अनुभव गर्दै अब कलेजतर्फ आज चाहिँ हाम्रो दाइहरू भेट्नेछु, हाम्रो अनिस थापा दाइ र हाम्रो नरेश दिनेश तामाङ दाइहरूले भेट्नेछु अब।
म्यामले हो साइको। त्यो 18 नम्बर कोठामा हो कि
त्यही नै हो, अब चाहिँ साइकलमा सरर त्यही हो साथीहरू सबै भेटिसकेको छु। तर त्यही नै आज कलेज बन्द होइन, बन्द होइन आज।
जाउँगे, हान्नै सक्दैन। हो आज बन्द
र यो कलेजले चाहिँ हामी ठ्याक्कै कलेज आएको, हाम्रो पढ्न आएको चाहिँ हाम्रो बाजेले चाहिँ आज बन्द रहेछ भनेर थियो।
बन्द भयो
र भोलि यसो चुनाव रहेछ, त्यसरी चाहिँ आज चाहिँ क्लास चाहिँ अलिक बन्द रहेछ।
हो भने यार।
र अब 6 गतेदेखि चाहिँ बमल पढाइ हुन्छ जस्तो छ।
भोलि त झन् चुनाव होइन, हाम्रो छैन, 11 गते
र अब चाहिँ कलेजबाट गएर हामी कलेजबाट घरतर्फ लाग्नु पर्ला अब केटाहरू चाहिँ। ए भोलि चुनाव होइन बाजे?
जाउँ जाउँ
ए भोलि चुनाव भन त।
हो बाबु हो, चुनावै हो।
ल हामी चाहिँ त्यसै आउने मात्रै। ल हाम्रो चाहिँ यसो टाउनको चाहिँ यहाँ पुलप सुलप हान्ने ठाउँमा आएको भने यसो ज्यान तताउनु पऱ्यो। अब के गर्नु त, अब पढ्न आएको यस्तै भयो। ल र ग्राउन्डमै ओभर बिहान बिहान चाहिँ यस्तो चिसो आउँछ रहेछ कि आहा, गाउँमा आएको जस्तो अनुभव भइरहेछ। र चाहिँ ह्यापिङ स्यापिङ के के हुन्छ भने केटाहरूले हान्छ। लान केटा हान छिटो छिटो थ्याटेरी यार लड्यो भनेको यार त्यसै मात्रै भयो यार।
हान्दैन हान्दैन हान्दैन,
झुन्डेको यस्तो चिसो रहेछ, चिप्लो रहेछ, गाह्रो छ। हाम्रो अङ्कलहरू चाहिँ यहाँ आएर एक्सर्साइज गर्दै हुनुहुन्छ।
दुई हान्नु सक्दैन चिप्लो भएर।
र ऊ गाउँ चाहिँ ओभर खतरा लाग्यो यताबाट।
त्यहीँबाट मैले भिडियो बनाएको छोड चिप्लो खगे यो नदेखा न मलाई, एक दुई हानेको मात्रै देखा।
ल
यहाँ चिप्लो खगे हान्नै सक्दैन। हेर्दा कति चिप्लो छ।
त्यही त नि, 1 2
मोटा राख्नु कति किलो यस्तो चिप्लो छ, हात झरिसक्यो।
3 राइट।
ए यस्तो चिप्लो
त्यही त नि, म नि अघि झुन्डेको त नि चिल्लै भएको थिएँ। ल हान्न त उसले त हान्छ होला नि टन्नै,
यसले हान्छ
हान्न त नि। ल
घरबाट यता बब्बाल छिना होला, यताबाट यहाँ टक्क भुइँ राखेर यतातिर घाम लाग्यो।
यहाँ चाहिँ ओभर खतरा 18 रे। ए हामीले सक्दै सक्दैन यार।
दुई हान्दै ल
ल 20 20 ल
ल दुई दुई होइन।
राइट।
ए त नि हान्दैन त ल,
सक्दैन
एक भन्ने हान्दैन त मैले त एक। ल ल ल ल ल 20 गयो आज।
के को
1 2 है
मिलेन पानी पानी
ल अलिक ध्यान तताइरहेछ हामी केटाहरू।
त्यो को आएर त्यो बिदा भन्नु उ त्यो मान्छे
कसलाई मिनी गरे हिँड्दै कहाँ अनि बिदा छ भन्दै बसिरहनु त त्यहाँ।
हो, तेरो आवाज कहाँसम्म सुन्दैछ
ल कस्तो मिठो आहा यार हावा त।
त्यही भएर त अनि म बिहान
अँ भाइ पुसा अझै उसा यहाँ नि, यहाँ नि अझै।
भोलि नि पर्ने म भोलि बिहान आयो यहाँ आउँदैन तिमीहरू त आउँदैन होइन भोलि बिहान आइज नि त।
ओए नगर। आउने हो, म नि आउने हो साँच्ची।
यहाँ कलेज भने होइन यहाँ भनेको कलेज त त्यो चुनाव हामी हाल्न जानु पाउँदैन क्या, 12बाट
त्यही त नि, यहाँ त नि आउने नि।
आउँदैन चुनाव हाल्न।
ल अब त्यही वार्मसँग केटाहरू अङ्कल यहाँ चाहिँ बब्बा लाँदै उसले चाहिँ। सो अहिले त्यही हो कलेज सलेज गएर आइयो। अनि मैले चाहिँ यतातिर चाहिँ हाम्रो दाइलाई चाहिँ अस्ति चाहिँ भनिरहेको थियो यसो पार्ट टाइम जब यताउता हाम्रो दाइलाई मैले भन्नुभएको थियो हाम्रो जित दाइलाई। र त्यसपछि म चाहिँ कलेज गएर आएको थिएँ। अनि ठ्याक्क हाम्रो दाइलाई मैले फोन हानेँ, त्योभन्दा अगाडि हाम्रो कुरा भएको थियो दाइ र मेरो, त्यही कुरा भएर अनि बिहान चाहिँ म चाहिँ उता गएको थिएँ एउटा दाइकोमा। त्यो दाइले चाहिँ हाम्रो जित दाइले चाहिँ भन्नुभएको थियो होइन, जित दाइको साथीको त्यो फोर सिजन कलेक्सन चाहिँ त्यो भ्याकेन्सी छ भन्नुभएको थियो। अनि त्यसै अनि हाम्रो दाइले चाहिँ पार्ट टाइम जब गर्छु भन्नुभएको थियो मलाई। त्यसो गर्छु भनेर चाहिँ अनि त्यही हो बिहान चाहिँ कलेजबाट आएर यसो कुरा गर्न गएको थियो र जबको लागि नि फिक्स भयो साथीहरू। त्यस कारण अहिले चाहिँ यसो अब न्यू न्यू हो नि त म चाहिँ। अनि त्यसो भएर चाहिँ हाम्रो यहाँ रामपुरमा चाहिँ फोर सिजन कलेक्सन छ होइन त्यो। अनि त्यसको शाखा नि यता हेल्पसमा रहेछ। त्यस कारण अब त्यो दाइले यस्तो कुरा गरेको थियौँ हामी र त्यही कुरा गरेर चाहिँ अनि अहिले चाहिँ आज चाहिँ यसो 2 घन्टा जति चाहिँ त्यहाँ यसो बुझ्ने के गर्ने। र भोलिबाट चाहिँ नियमित यसो सुरु हुन्छ साथीहरू जब सब होइन। र त्यही नै हो। अब त्यसो रेडी भएर जान आँटेको र ओभर हावाहरू चढेछ। अब के कस्तो वहीँ गएर बुझ्नेछौ अब र कुराकानी चाहिँ भयो। र त्यही हो लास्टै घाम लागिरहेछ र के नै हो। यहाँ हाम्रो सुजन दाइ भर्खरै गाउँ गएर आउनुभएछ, रमाइलो भयो गाउँ। ल त्यही नै हो। अब चाहिँ यसो रामपुरतर्फ जानु लागेको, अब के कस्तो हुन्छ आज। र गाइस चाहिँ फाइनली हाम्रो चाहिँ यो फोर सिजन कलेक्सनमा चाहिँ हामी आइसकेको छौँ होइन। र त्यही नै अघि चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्थ्यो र हजुरले दाइले चाहिँ केही सिकाएर उहाँ केही काम परेर जानुभएको छ होइन। अहिले चाहिँ ओभरअल अब यो दोकान चाहिँ मेरो कन्ट्रोल छ अहिले चाहिँ। र त्यही नै हो। अब चाहिँ हामी चाहिँ यहाँ टक्क बसिसकेको छौँ र के अब भोलिबाट सुरु। र अहिले चाहिँ यसो के कस्तो रहेछ भने यसो बुझ्न आएको र भोलिबाट चाहिँ अब डेली रुटिन हुन्छ यहाँ चाहिँ। त्यही हो। अब यस्तै छ हाम्रो चाहिँ यो पसल फोर सिजन कलेक्सन हो नि, सबै सामानहरू छ। अब यो सबको रेट सुनाएर जानुभयो। अझै नै अब रिसेप्सनिस्ट यहाँ भयो भने अब कस्टमर आएर भने त्यस्तो डिलसिल कपडा सपडा बेच्ने। त्यही नै अब चाहिँ केही छिन अब 5 बजीसम्म बस्छु होला, त्यसपछि घर जान्छु। अनि भोलिबाट चाहिँ बिहानै आउनुपर्ने हुन्छ अब यहाँ। त्यही हो। अनि बाउ कपडाहरूले पनि बबाल बबाल रहेछ। अब सेल होइन साथीहरू, ल सेलरम्यान भइसकेको छु म। र त्यही हो। अब चाहिँ मान्छे कुर्दै अब के हुन्छ कसो हुन्छ, अब चाहिँ मोबाइल हेर्दै जान्छु, मोबाइल हेर्दै बस्ने, मान्छे आए सेल गर्ने प्रडक्ट गरेर त्यही नै हो। यहाँको दाइले चाहिँ अब लिभ गर्नुहुन्छ अरे, त्यसो भएर मलाई यहाँ हायर गर्नुभएको हाम्रो दाइले। र त्यही नै हो। अब दाइ चाहिँ कता जानुभएको छ काम परेर, अब चाहिँ यहीँ हो साथीहरू, पार्ट टाइम जब यही नै हो। र दिनभरि पसलमै बसियो र कस्टमरहरूको र कस्टमर गरेर त्यहाँ सेल्सम्यान बनेर चाहिँ केही बसियो। अलिक कुरो धेरै कुरो जान्न बाँकी छ मैले त्यो पसलबाट, के कसरी के हो के गर्दा ठिक हुन्छ त्यस्तो बुझ्न बाँकी छ। हाम्रो दाइले सिकाउनुहुन्छ, त्यही नै हो। अनि दिनभरि पसलमा भयो, जब चाहिँ फिक्स भयो साथीहरू। र त्यही नै हो। अब चाहिँ बिहान कलेज अनि त्यसपछि पार्ट टाइम जब उता, र त्यही नै हो। अब जेब खर्च अलिकति हुन्छ नि मेन्टेन हुन्छ, बाबुआमाले माग्नु पर्दैन, त्यही नै हो। र आफ्नो व्यक्तिगत खर्च चाहिँ आफूले उत्पन्न भइसक्यो साथीहरू, र आफूले गर्ने त्यही हो। र आजको ब्लग चाहिँ हजुरलाई के कस्तो लागेको नि त्यही नै। आज चाहिँ त्यही पसलमा गएँ र जब बिहान चाहिँ दाइसँग, यहाँ हामी जित दाइसँग चाहिँ हामी गएर त्यहाँ दाइसँग कुरा गरेर मेन ओनरलाई चाहिँ कुरा गरेर यता गएर त्यहाँ गएर बेलुका चाहिँ एकछिन 3 बजीतिर म एकछिन गएको थिएँ बुझ्नलाई र बज्यो। त्यहाँदेखि त्यहाँ चाहिँ 7 बजीसम्म त्यहाँ बसियो र अहिले चाहिँ फर्केर घर आइसकेँ। र त्यही नै हो, अब चाहिँ फेरि भोलि बिहान जानेछु र त्यही नै हो, पसल ओपनिङ र ओपन गर्दै बस्ने त्यही गर्ने। र त्यही नै हो आजको ब्लग हजुरहरूले के कस्तो लागेको नि होप हजुरहरूलाई आशा हजुरहरूलाई मन पर्नु भयो होला। र आजको ब्लग यति नै चाहन्छु र भन्दै आजको एपिसोड यहाँ अन्त्य गर्न चाहन्छु साथीहरू। And catch your next vlog. र भोलिबाट चाहिँ हाम्रो चाहिँ नियमित जब सुरु हुन्छ हाम्रो चाहिँ होइन, अनि त्यही हो। And catch you next video, फेरि पनि भेटौँ ल हजुरहरूलाई अर्को नयाँ एपिसोडमा। र then bye bye, Jay Nepal.